नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
कांग्रेस भित्रको विवाद झनै चर्कियो। संस्थापन र इतर पक्ष समानान्तर गतिविधिमा 15औं महाधिवेशनसम्म असन्तुष्ट पक्ष पनि सँगै हुने उपसभापति शर्माको दावी।
सार्वजनिक बिदा घटाउन सचिव स्तरीय अध्ययन कार्यदल गठन। 15 दिनभित्र गृह मन्त्रालयमा अध्ययन प्रतिवेदन बुझाउनु पर्ने कार्यदेश।
सवारी लाइसेन्स लिन मान्यता प्राप्त चिकित्सकसँग स्वास्थ्य परीक्षण गर्न सरकारी सर्कुलर। सीमित समूहको सिन्डिकेट तोडिने र सेवाग्राहीलाई सहज हुने ठहर।
भारतको नयाँ दिल्लीमा कक्रोच जनता पार्टीको प्रदर्शन। युवाहरूको संसद परिसरमा प्रवेश गर्ने प्रयास। प्रदर्शनकारीलाई रोक्न प्रहरीद्वारा अश्रु ग्यास प्रहार।
र फिफा विश्वकप फुटबल 2026को उपाधि स्पेनलाई। फाइनलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै 16 वर्षपछि विश्वकपको उपाधिमाथि कब्जा।
ग्लोबल न्युज अब विस्तारमा। विशेष महाधिवेशनबाट आएका सभापति गगन कुमार थापा र पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूबीच मतभेद उत्कर्षमा पुगेको छ, जसका कारण पार्टी लगभग फुटिसकेको देउवा पक्षीय नेताहरूले दावी गर्न थालेका छन्। सभापति थापाले असन्तुष्ट पक्षसँग वार्ता जारी राखे पनि देउवा पक्ष वार्ताको कुनै औचित्य नभएको भन्दै राष्ट्रिय भेलाको तयारीमा समेत जुटिसकेको छ। यता सभापति थापा सहितका नेताहरू देउवा पक्षलाई वार्तामा ल्याउन खोजे पनि दाउ सफल भने हुने देखिएको छैन। एक रिपोर्ट।
नेपाली कांग्रेसमा देखिएको विवाद समाधान हुनुको सट्टा झनै उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनबाट आएका सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूबीचको मतभेद झनै उत्कर्षमा पुगेको हो। लामो समयदेखि दुई पक्ष आफ्नो अडानमा उभिँदा दुवै समूहबीचको वाकयुद्ध चर्किएको छ। सभापति थापाले असन्तुष्ट पक्षसँग वार्ता जारी राखे पनि देउवा पक्षले वार्ताको कुनै औचित्य नभएको भन्दै राष्ट्रिय भेलाको तयारीमा जुटेको छ। चुनदेवीमा सम्पर्क कार्यालय खोलेर नेता पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, प्रकाश शरण महत लगायतका नेताहरूले विगत केही महिनादेखि समानान्तर गतिविधि गर्दै आएका छन्। उनीहरूले नेपाली कांग्रेस लगभग फुटिसकेको दावी समेत गर्न थालेका छन्। यता कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा भने सभापति थापा निरन्तर छलफलमा रहेको र 15औं महाधिवेशनसम्म असन्तुष्ट पक्ष पनि सँगै हुने दावी गरेका छन्।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। आन्तरिक जीवनको सन्दर्भमा आज तपाईँहरूबाट भरे उठ्ने जिज्ञासामा सुरुवातमै म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो, तपाईँहरूमा रहने जिज्ञासा प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ।
बाइट। पार्टी मुख्यालय बीपी स्मृति भवन ललितपुरमा सोमबार आयोजना गरिएको पत्रकार सम्मेलनमा उपसभापति शर्माले पार्टीभित्र केही असन्तुष्ट भए पनि मिलेर अघि बढ्ने बताएका छन्। पार्टी फुट्ने हो भन्ने पत्रकारहरूले सोधेको प्रश्नमा शर्माले नेपाली कांग्रेसमा फाटो नआउने दावी समेत गरेका छन्। कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसका दिन एउटा मात्रै कार्यक्रम युएन पार्कमा हुने उनको दावी थियो।
नेपाली कांग्रेस पार्टीको चाहिँ हृदय यति ठुलो छ कि नेपाली कांग्रेस पार्टीभित्र ले सोचेको परियोजना जे थियो, संसदीय लोकतान्त्रिक पद्धति देशका लागि हामीले जे सोच्यौँ त्यो यति ठुलो हृदय काङ्ग्रेसले राखेछ कि त्यो पद्धतिलाई समाप्त गर्छु भन्नेहरू पनि त्यही पद्धतिमा आँट्नु भएको छ आज, होइन? भनेपछि काङ्ग्रेसको कार्यालयको एउटा कोठाको कुरै भएन, हामी सबैलाई सँगसँगै हृदयमा लिएर जान चाहन्छौँ, सँगसँगै लिएर जान चाहन्छौँ र सबैलाई हामीले के भनेका छौँ भने जलवायु परिवर्तनको जुन विषय छ, यो विषय जुन गम्भीर विषय छ, यो गम्भीर विषयको बेला अन्य सबै विषय भनेको क्रमशः छलफल गर्न सकिन्छ। अहिले जेमा केन्द्रित छौँ यो गम्भीरतातर्फ सबैले। यो बारेमा मैले सुरुमै भूमिका बाँध्दाखेरि उत्तर गरिसकेको छु। यसबारेमा हामी चाहिँ के छ भने कुनै पनि कुरामा आवेग नराखिकन संयमतापूर्वक संवाद गरेर सबैको सम्मान राखेर सबै दलको अस्तित्वलाई केन्द्रमा राखेर कार्य गर्नुपर्छ भन्ने मनोविज्ञानमा छौँ। नेपाली कांग्रेस पार्टीले जे विषयमा सोच बनाएको छ प्रदेश सरकारहरूको सन्दर्भमा, त्यो विषयलाई नेपाली कांग्रेस पार्टीले सबैलाई विश्वासमा लिएर एउटा निष्कर्षमा पुर्याउँछ।
बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा देउबा समूहले साउन 6 गते काठमाडौँको प्रज्ञा भवनमा विशेष विचार गोष्ठी आयोजना गर्ने निर्णय नै यसअघि नै गरिसकेको छ। तर उक्त कार्यक्रम आधिकारिक नमानिने संस्थापन पक्षले दावी गर्दै उनीहरूले आयोजना गर्ने साउन 6 र 7 गतेको कार्यक्रम मात्रै पार्टीको आधिकारिक हुने दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
केन्द्र सरकारबाट बाहिर बस्दा छटपटिएका पुराना राजनैतिक दलहरू प्रदेश सरकारको हानथापमा व्यस्त छन्। बजेटमा बाँडफाँडमा देखिएको असन्तुष्टिले एमाले र कांग्रेसको प्रदेश सरकारमा दरार सृजना भएको छ, जसको लाभ उठाउने दाउमा यतिबेला नेपाली कम्युनिस्ट पार्टी देखिएको छ। सके तीनवटै दल, नसके एमाले र नेकपा मिलेर प्रदेश सरकार सञ्चालन गर्नुपर्नेमा कम्युनिस्ट नेताहरूले जोड दिएका छन्, जसलाई निष्कर्षमा पुर्याउन नेकपाका प्रचण्ड, माधव नेपाल वर्षमानदेखि एमाले नेताहरूको सक्रियता र भेटघाट बाक्लिएको मात्रै छैन, यही मौकामा कम्युनिस्ट घटकहरूलाई फेरि एक ठाउँमा उभ्याउने प्रयत्न समेत सुरु भएको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेस विभाजनको डिलमा पुगेका बेला मुख्य दुई कम्युनिस्ट दलहरू भने फेरि एकपटक सहकार्य र एकताको पक्षमा देखिन थालेका छन्। आइतबार मात्रै श्रीलङ्काबाट नेपाल फर्किएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालबीच भेटवार्ता भएर अब कम्युनिस्ट एकता र सहकार्यको थालनी गर्ने प्रक्रिया अघि बढेको हो। प्रचण्ड सहसंयोजक नेपाललाई भेट्न उनको निवास पुगेका थिए। केही दिनदेखि अस्वस्थ रहेका नेपाललाई प्रचण्डले भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुका साथै नयाँ सत्ता समीकरणबारे पनि छलफल गरेका हुन्। दुवै नेताबीच समग्र राजनैतिक अवस्था, सरकारले गरिरहेका गतिविधि तथा प्रदेश स्तरमा फेरिएको समीकरणबारे छलफल भएको बुझिएको छ। प्रदेश सरकारमा कांग्रेस एमालेबीच देखिएको लफडालाई कसरी आफ्नो पकडमा पार्न सकिन्छ भनेर लागेको नेकपाले सबै प्रदेशमा मुख्य दलहरूबीच नै सहकार्य हुनुपर्नेमा जोड दिए पनि कांग्रेसलाई पाखा लगाएर फेरि कम्युनिस्ट सहकार्यको खाका भित्रभित्रै कोरिएको चर्चा चल्न थालेको छ। नयाँ सत्ता समीकरण तथा आगामी राजनीतिक योजनाबारे तीव्र छलफल र बहस भइरहेका बेला प्रचण्ड श्रीलङ्कामा रहँदा माधव कुमार नेपालले नेकपाका नेता वर्षमान पुन र प्रमेश हमाललाई नयाँ समीकरणबारे संवाद गर्ने जिम्मेवारी दिएका थिए। उनीहरूले एमाले अध्यक्ष ओलीसँग लामो छलफल गरेका थिए, तर कांग्रेस सभापति गगन थापासँग भने त्यस्तो छलफल हुन सकेन। प्रचण्ड फर्किए लगत्तै पुन र हमालले भेटेर विकसित घटनाबारे जानकारी गराएका थिए। सोमबार बिहान मात्रै सहसंयोजकलाई भेटेपछि प्रचण्डले अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। साथै प्रचण्डले सोमबार नै माधव नेपालपछि परमेश हमाल, वर्षमान पुन, बेदुराम भूषाल लगायतका नेताहरूसँग पनि गठबन्धनबारे टुङ्गो लगाउनु पर्ने विषयमा छलफल गरेका थिए। उनीहरूसँगको भेट तथा समीकरणको बारेको छलफलपछि पार्टीका अन्य नेताहरूलाई पनि यस विषयमा जानकारी गराएको बुझिएको छ। नेकपाका अनुसार अहिले संयोजक र सहसंयोजक दुवै एमालेसँगको सहकार्यलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने निष्कर्षमा पुग्नै थालेका छन्। पार्टीका अधिकांश नेता कार्यकर्ताले स्थानीय तह र प्रदेशको निर्वाचनमा पनि एक भएर जाने गरी वातावरण सिर्जना गर्न नेतृत्वलाई दबाब दिइरहेका छन्। आफ्ना शीर्ष नेताहरूबाट सकारात्मक प्रतिक्रिया पाएसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने तयारीमा यतिबेला प्रचण्ड देखिएका हुन्।
वामपन्थीहरूको एकता त हाम्रो चाहिने एउटा साझा एजेन्डाको रूपमा देशव्यापी रूपमा हामी गएका छौँ। त्यसकारणले कम्युनिस्टहरूको चाहिने एकता भएर कम्युनिस्टहरूको नेतृत्वमा चाहिने यो कम्युनिस्टमाथि जुन आक्रमण भएको छ त्यो कम्युनिस्ट आन्दोलनमाथिको आक्रमणलाई चाहिने प्रतिरोध गर्नका लागि कम्युनिस्टहरूका सरकार बनाएर स्थानीय र प्रदेश सरकार मार्फत चाहिने कम्युनिस्ट आन्दोलनको एकतालाई जोगाउने प्रयासको लागि त अन्तिम अस्त्रमा जान्छौँ र त्योभन्दा अगाडि हामी चाहिने प्रतिपक्षी दलहरू मिलेर साझा सरकार बनाउनुपर्छ भन्नेमा चाहिने हामी त्यसमा जोड दिन्छौँ।
यता नेकपा र एमाले प्रदेशमा तीन दलीय गठबन्धन बनाउन तयारी अवस्थामा रहेका थिए, तर कांग्रेसले दुई दलीय अडान नछाडेपछि कांग्रेससँगको संवाद बिस्तारै पातलिँदै गएको छ। प्रदेश संरचनामा कुनै पनि दलको बहुमत नहुँदा मिल्नुको विकल्प नभएको र पछिल्लो घटनाक्रममा 6वटा प्रदेशमा एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पार्ने काम गरिरहेको कांग्रेस सहमहामन्त्री प्रकाश रसाइली स्नेही बताउँछन्। विशेष गरी बजेट पास गर्ने कुरामा एमाले असहयोग गरेको उनको तर्क छ।
अब सबै प्रदेशमा एमालेसँगको सहयात्रा टुङ्गिएको र अब नेकपासँग छलफल र सहकार्य हुने, तर त्यो हुन नसके कांग्रेस प्रतिपक्षमा बस्ने समेत उनले बताएका छन्। यद्यपि एमाले र नेकपा एक भएर जान नसक्ने ठोकुवा उनको रहेको छ।
सबै ठाउँमा हाम्रो भनाइ के भने एकै ढङ्गले एउटै सहमतिमा चाहिँ सातवटा प्रदेशको सरकारको बजेट पारित हुनुपर्छ भन्दै गर्दाखेरि सुदूरपश्चिममा उहाँहरूले, जहाँ हाम्रो पार्टीको मुख्यमन्त्री उहाँले सहज रूपले त्यसलाई स्वीकार गर्नु भएन। अब सुदूरपश्चिमका पार्टीका उहाँका मुख्यमन्त्रीहरू, उहाँका मन्त्रीहरू सरकारमा पनि बस्ने, सरकारबाट पारित भएर संसदमा पनि बजेट पेस गर्ने, तर बजेट पेस भइसकेपछि बजेट पास गराउने कुरामा विशेष गरी नेकपा एमालेका अध्यक्षले केन्द्रबाट नै बजेट पास नहुने गरिकन आफ्ना सांसदहरूलाई, आफ्ना पार्टीका सांसदहरूलाई त्यो निर्देशन दिएपछि पछिल्लो पटक अस्वाभाविक अवस्था सिर्जना भएको। त्यसले समग्र सातवटै प्रदेशको गठबन्धनको एमालेसँग समीकरणको यात्रा टुङ्गिएको छ। अब कसरी जान्छ भन्ने कुरामा चाहिँ अब विशेष गरी माओवादीका साथीहरूको भूमिका मेजर रहन्छ। तर नेपाली कङ्ग्रेस पार्टी एउटा कुरा के छ भने जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने छैन। हामी सातैवटा प्रदेशमा प्रतिपक्षमा बस्न पनि तयार छौँ। अब यदि माओवादीसँग सहकार्य हुने अवस्था आयो भने त्यसलाई सहज रूपमा हामी सहकार्य गर्न यहाँबाट तय गर्छौँ।
यसरी एमाले कांग्रेस गठबन्धन अघोषित रूपमा टुटिसकेको अवस्थामा एमाले र नेकपाका अधिकांश नेता कार्यकर्ताहरू दुई दलबीच गठबन्धन बनाउने वातावरण सिर्जना गर्न लागेकै बेला विगतमा भएका असन्तुष्टि र विभाजनको चर्चा पनि हुन थालेको छ। अधिकांश नेता कार्यकर्ताको दबाव र कम्युनिस्ट आन्दोलन जोगाउने लक्ष्यसहित अहिले नेकपा र एमाले गठबन्धन नजिक पुगेको शीर्ष नेताहरूको दावी छ भने अर्कोतिर विगतलाई हेर्दा यी दुई शक्ति एक हुन नसक्ने पनि ठोकुवा गर्ने प्रशस्त भेटिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। पछिल्लो समय प्रदेशहरूमा नयाँ समीकरणको सरकार बन्ने चर्चा व्यापक छ। कांग्रेस एमाले सम्मिलित गठबन्धनमा दरार आउँदा नेपाली कम्युनिस्ट पार्टी प्रदेश सरकारमा सहभागी हुने स्थिति बनेको हो। त्यसका लागि राजनीतिक दलहरूका बीचमा छलफलको क्रम समेत बाक्लिएको छ। एक रिपोर्ट।
देशमा संघीयता लागू भए यता स्थानीय प्रदेश र केन्द्र गरी तीनवटै तहका सरकारमा आफ्नै वर्चस्व कायम गर्दै आएका पुराना दलहरू आफ्नै नियतिका कारण हाल शक्तिशाली केन्द्र सरकारमा प्रतिपक्षको भूमिकामा छन्। जेनजी आन्दोलन हुनुअघि गठन भएको हरेक सरकारमा सहभागी भएका कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना तथा स्थापित दलहरूलाई गत प्रतिनिधि सभा निर्वाचनमा जनताले पराजयको नमिठो स्वाद चखाइदिए। तर अप्रत्याशित जेनजी आन्दोलनले निम्ताएको मध्यावधि प्रतिनिधि सभा निर्वाचनबाट केन्द्र सरकार मात्रै फेरिँदा प्रदेश सरकारहरूमा भने तिनै पुराना दलहरूको रचगच छ। त्यसको नतिजा जसरी विगतमा स्वार्थ मिल्दा र बाजिँदा रातारात सरकार फेरिन्थ्यो, त्यसकै बाछिटा हाल प्रदेश सरकारहरूमा पनि परेको छ। विशेष गरी सुदूरपश्चिम सरकारमा ल्याइएको बजेटबारे विवाद उत्पन्न हुँदा गठबन्धन सरकारमा खटपट सुरु भएको थियो। सुदूरपश्चिम सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै सत्ता साझेदार दल नेकपा एमालेकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। एमाले सांसदहरूको उक्त कदमपछि कांग्रेसबाट मुख्यमन्त्री बनेका कमल बहादुर शाहले एमालेका 4 जना मन्त्रीहरूलाई बर्खास्त गरिदिए भने एमाले त्यसको प्रतिकारमा सरकारलाई दिएको समर्थन फिर्ता लिँदा हाल सुदूरपश्चिम सरकार अल्पमतमा छ। अर्कोतिर सरकार गठन गर्दाको क्रममा कांग्रेस र एमाले बीच प्रदेश सरकारहरूको नेतृत्व आलोपालो गर्ने भएको सहमति कार्यान्वयन गर्न एमाले तत्परता नदेखाउँदा कांग्रेस पनि एमालेसँगको गठबन्धनप्रति सन्तुष्ट थिएन। हाल कर्णाली प्रदेश सरकार विरुद्ध पनि कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी मिलेर अविश्वासको प्रस्ताव दर्ता गराउँदा सरकार अल्पमतमा छ। तर अर्कोतिर त्यसको प्रत्यक्ष फाइदा भने नेकपालाई पुगेको छ। हाल अल्पमतमा रहेका प्रदेशहरूमा नेकपासँग मिलेर सरकार बनाउने बारे केन्द्रमा छलफल तीव्र बनेको छ। सरकारमा सहभागी हुने अवसर आए पनि नेकपाले भने सरकारमा जान आफूहरू कति पनि लालायित नभएको दावी गर्दै आवश्यक परेको खण्डमा प्रदेश सरकारको वैधानिकता जोगाउनका लागि मात्रै सरकारमा जान तयार भएको बताउँदै आएका छन्।
पहिलो कुरा अहिले हाम्रो पार्टीले भनी पनि सकेको छ, सरकार हाम्रो त्यस्तो प्राथमिकता विषय होइन। प्रदेश सरकारमा जो नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन छ त्यही कायम राख्नुहोस् र तपाईँहरूले नै चलाउनुहोस् र हामीलाई अहिले सरकारको बारेमा सरकारमा जाने गरी हामीले सोचेका पनि छैनौँ र हाम्रो त्यस्तो चाहिँ प्राथमिकता पनि होइन भनेर हाम्रो पार्टीले एउटा त्यो कुरा स्पष्ट गरिसकेको छ। अब अर्को कुरा, अब त्यो अवस्था रहेन र उहाँहरूको गठबन्धन टुट्यो र प्रदेश सरकारहरू चाहिँ अब नरहने स्थिति बन्यो, अहिले यही अवस्था नरहने स्थिति बन्यो भने त्यो अवस्थामा चाहिँ अब हामी सरकारमा गएर प्रदेश सभा जोगाउनु पर्ने स्थिति हुन्छ अहिले।
त्यसो त नेकपा र एमाले प्रमुख तीनवटै दल मिलेर सरकार गठन गर्ने प्रस्ताव अघि सार्दै आएका छन्। तर कांग्रेसले भने प्रदेश सरकारहरूलाई प्रतिपक्षविहीन बनाउन चाहेको आरोप लगाउँदै त्यसका लागि कांग्रेस तयार नभएको स्पष्ट सन्देश दिइसकेको छ। नेकपा र एमाले बीच सरकार बनाउन सहमति भए आफूहरू प्रतिपक्षमा बस्न तयार भएको कांग्रेसका नेताहरूको भनाइ छ।
होइन, यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण। प्रदेश संरचनामा प्रदेश संसदमा पनि कुनै पनि राजनीतिक दलहरूको बहुमत छैन। बहुमत नभएपछि कुनै पनि पार्टीले कसैसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने हुन्छ, एउटा कारण। दोस्रो कुरा के छ भने पछिल्लो समय तत्कालीन नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र तत्काल केपी शर्मा ओलीको बिचको सहमति अनुसार प्रदेश सरकार बनेको थियो। पछिल्लो पटकको घटनाक्रमले के भयो भने केपी शर्मा ओलीले, विशेष गरी ओलीले छवटा प्रदेशमा एउटा ढङ्गको उहाँले नीति कार्यक्रम बजेट पास भयो, जहाँ कङ्ग्रेसले समर्थन दिनुपर्ने हुन्थ्यो, समर्थन दियो पनि लियो पनि। तर सुदूरपश्चिममा अलिकति केपी शर्मा ओलीले अलिकति बढी अर्गेलाई गरेका कारणले, विशेष गरी अब अरू ठाउँमा छवटा प्रदेशमा क्रिकेटको नियम लागू गर्ने, एउटा प्रदेशमा भलिबलको नियम लागू गर्ने भने जस्तै।
हुन त अहिले पनि मधेस, बागमती, गण्डकी, लुम्बिनी लगायत प्रदेशमा कांग्रेस एमाले गठबन्धन सरकार कायम छ। पछिल्लो समय नेकपा एमाले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने चर्चा चलेको थियो। तर सोमबार काठमाडौँमा बैठक बसेर एमाले बागमती प्रदेश संसदीय दलले केन्द्रको निर्णय नआएसम्म सरकारबाट नबाहिरिने निष्कर्ष निकालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्ला केही दिन यता सबैजसो प्रदेश सरकारहरूमा खटपट बढिरहेको छ। तत्कालीन समयमा कांग्रेस एमाले मिलेर केन्द्रमा सरकार गठन गरेसँगै सातौटै प्रदेशहरूमा पनि सरकार गठन भएको थियो। तर अहिले भने कांग्रेस र एमालेका बीचमा प्रदेश सरकार गठनका बारेमा विवाद सुरु भएको छ, जसका कारण अब कस्तो समीकरण बन्छ भन्ने टुङ्गो समेत लागिसकेको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रदेश सरकारहरूमा देखिएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
काम त गरिराख्नु भएको हो आएको अहिले आएको सरकारले पहिलाको भन्दा त राम्रै गरे हो। पहिला त अहिले गरिरहेको छैन त्यति राम्ररी।
हामीले 35-40 वर्ष हेऱ्यौँ यो देशमा कांग्रेस एमालेहरूले पटक पटक सत्ता परिवर्तन गर्दै अथवा गठबन्धन गर्दै सरकार त चलाए, तर जनताले पाउनुपर्ने जुन एउटा किसिमको त्यो एउटा स्वास्थ्य शिक्षा को कुरा थियो, जति पनि थियो, रोजगारीको कुरा थियो, जति पनि थियो, यो देशमा चाहिँ जनताले भोगिरहेका शास्ति झेलिरहेका कुराहरू थिए, यसको समाधान हुन सकेनन्। नेताहरू मोटाए, नेताहरू मोटाए, तर जनता मोटाएनन्। जनता चाहिँ जताको त्यतै भयो, सडकमै भए। त्यसैले यो परिवर्तनको लागि यो समग्र देश नै अब अगाडि बढ्नुपर्छ। जसरी आज हामी दुई देशबिचको तरुल भनेर हाम्रो देशलाई भनिएको छ, यो तरुल होइन, यो त हाम्रो सुन हो। यो सुनलाई चाहिँ अब विश्व सामु हाम्रो देश नेपाल चाहिँ अब विदेशका पर्यटकहरू पनि नेपालमा आउनुपर्छ। अब यो देश नेपाललाई चाहिँ यो मुठीभरिको देश होइन कि यो विश्वमा चिनिने, जसरी मुन अफ the star भनेर हाम्रो गौतम बुद्ध जन्मेको देश हो, विश्वकै सबैभन्दा अग्लो हिमाल भएको, सगरमाथा भएको देश हाम्रो नेपाल हो। जलस्रोतको विश्वको दोस्रो धनी देश पनि नेपाल हो। तर किन अगाडि बढ्न सकेन त? किन भन्दाखेरि पटक पटक ती नेताहरू ती भ्रष्ट भए, जति पनि थिए पुराना नेताहरू भ्रष्ट भए, तिनीहरूले आफ्ना आफन्तहरू बनाए तर देश बनाएन।
के फरक परेको यो त देशको पहिलाको राजा पाला नि त यो हस्पिटल कसले बनायो भन्नु? यही टेकु हस्पिटल कसले बनाएको? केही नै भएन क्या तिनीहरू, यो समयअनुसार केही नै भएन। देश त आधुनिकरण भयो, दुनियाँ विदेशमा के के भइरहेको छ, यहाँ के भएन? केही नै भएन, मागै मरे होइन क्या तिनीहरूको, जुन उसको उनीहरूको आफू चाहिँ मोटायो क्या, अरू आफू चाहिँ मोटायो।
गत प्रतिनिधि सभा निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व जनमत दिएपछि बनेको सरकारले सुरुमै हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्ने कामलाई तीव्रता दिँदा त्यसले सबैको ध्यान खिच्यो। गठन भएको भोलिपल्ट नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का हुँदै पछि विष्णु पौडेल सहितका व्यक्तिहरूलाई पक्राउ गरेको थियो। एकातिर सरकारले दलका नेताहरूलाई थुन्दै जाँदा अर्कोतिर अदालतले प्रमाण र प्रक्रिया नपुगेको भन्दै रिहा गर्न आदेश जारी गर्दै जाँदा सरकारको नियति र परिपक्वतामाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
पुराना दलहरूप्रति पूर्ण रूपमा आशा मार्दै वाक्कदिक्क भएर जनताले गत प्रतिनिधि सभा निर्वाचनमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई झण्डै 2/3 नजिक बहुमत दिए। पुराना दलहरूले विगतमा गरेका गल्तीहरू रासोपाले नदोहोर्याउने र देश र जनताको जीवनस्तर सुधार्ने अपेक्षा सहित जनताले सरकार बनाउने सामर्थ्य जुटाइदिएका थिए। त्यसो त चुनाव सम्पन्न भए लगतै रासोपाले पनि बालेन्द्र शाहको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्यो भने सरकार बनेको भोलिपल्टदेखि नै ठूला माछाहरूलाई समातेर भ्रष्टाचार र कुशासनप्रति निर्मम रहेको सन्देश दिन खोज्यो। सरकारले डेवानदेखि नै विगतमा सरकारमा रहेका र सोही क्रममा सत्ता र शक्तिको दुरुपयोग गरेर विभिन्न काण्डहरूमा मुछिएका हाई प्रोफाइल नेताहरूलाई समात्ने र अनुसन्धान गर्ने क्रम जारी नै राखेको छ। तर विडम्बना बालेन सरकारले हतारोमा निर्णय लिँदै एक्सन लिँदा ठूला नेताहरू समातिने अनि अदालतले प्रमाण र प्रक्रिया नपुगेको भन्दै छाड्न आदेश दिने श्रृङ्खला नै चलेको छ। जनताले सरकारबाट परिपक्व र परिणाममुखी कामको अपेक्षा गरिरहेको बेला सरकारको अपरिपक्व र हतारको कामले जनतालाई निराशा बनाएको छ भने अदालतको फैसलालाई लिएर पक्ष र विपक्षमा जनस्तरबाट अनेक टिक्का टिप्पणी समेत भइरहेका छन्। त्यसो त सत्ता पक्षकै सांसदहरूले पनि अदालतप्रति प्रश्न तेर्साउँदै न्यायालयलाई जरैबाट पुनर्संरचना गर्नुपर्ने बेला आएको धारणा राख्न थालेका छन्। सरकारको पहिलो शिकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक। जेनजी आन्दोलनमा भएको घटनाबारे अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदनको आधारमा गत चैत 14 गते सरकारको आदेशमा जरुरी पक्राउ पुर्जी जारी गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई उनीहरूकै निवासबाट नियन्त्रणमा लिएको थियो। तर पछि ओलीको तर्फबाट पत्नी राधिका साख्य र लेखक पत्नी यशोदा लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले उनीहरूलाई हाजिरी जमानीमा छाड्न आदेश दियो। त्यस्तै अर्कोतिर केपी ओली नेतृत्वकै सरकारमा ऊर्जा मन्त्री रहेका कांग्रेस नेता दीपक खड्कालाई पनि ओली र लेखक पक्राउ परेको भोलिपल्ट नै अर्थात् चैत 15 गते सम्पत्ति शुद्धिकरण मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। तर सरकारको उक्त कदमको विरुद्ध पनि खड्का पत्नी श्रीकान्त पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्दा विधि र प्रक्रिया नमिलेको भन्दै रिहा गर्न आदेश दिएको थियो। त्यस्तै पछिल्लो समय सम्पत्ति शुद्धिकरणको मुद्दामा पर्ने अर्का हाई प्रोफाइल नेता हुन् पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल। सरकारकै निर्देशनमा पौडेललाई सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरूले गत असार 8 गते सुर्खेतबाट पक्राउ गरेका थिए। विशेष अदालतबाट पटक पटक गरी 25 दिनसम्म म्याद लिई न्यायिक हिरासतमा उनलाई राखिएको थियो। व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण मुद्दामा पौडेललाई पनि प्रतिवादी बनाउँदै पूरक अभियोजन गरिएको थियो। तर यही साउन 1 गते अदालतमा पेश भएको सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी मुद्दामा विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गर्न पर्याप्त आधार र प्रमाण नै नदेखिएको भन्दै साधारण तारिकमा छाड्न आदेश दियो। यी त भए राजनीतिक व्यक्तित्वहरू। अर्कोतिर बालेन सरकारले विभिन्न व्यवसायीहरूमाथि पनि अनुसन्धानको डन्डा चलाएको थियो। बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि प्रहरीले व्यावसायिक दीपक भट्ट गत चैत 19 गते र शङ्कर ग्रुपका सञ्चालक सुरभ अग्रवाललाई गत चैत 22 गते पक्राउ गरेको थियो। पछि उच्च अदालत पाटनले प्रारम्भिक सुनवाई गर्दै उनीहरूलाई सुरुमा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। तर गत साउन 1 गते मात्रै उनीहरूको मुद्दाको सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिइसकेको छ।
नेपाल सरकारका सचिवको बैठकले सार्वजनिक बिदा घटाउन अध्ययन कार्यदल गठन गर्ने सहित 22वटा निर्णय गरेको छ। सोमबार मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको सचिव बैठकले सातामा 2 दिन सार्वजनिक बिदा थपिएकाले अन्य बिदा पुनरावलोकनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहने कार्यदल गठन गर्ने निर्णय गरेको छ। कार्यदललाई सार्वजनिक बिदा पुनरावलोकनको अध्ययन गर्न कार्यदेश दिएको छ। अध्ययन प्रतिवेदन गृह मन्त्रालयमा बुझाउन कार्यदललाई 15 दिनको समय दिएको छ। त्यस्तै सचिव बैठकले चालु आर्थिक वर्षमा विनियोजित बजेट तथा कार्यक्रम तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्न तत्काल बजेट कार्यान्वयन तालिका बनाउने निर्णय गरेको छ। त्यसका आधारमा आर्थिक वर्षको सुरुदेखि नै सार्वजनिक खरिद प्रक्रिया अगाडि बढाउने निर्णयमा उल्लेख छ। त्यस्तै जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि मन्त्रीपरिषदले गत असार 18मा स्वीकृत गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गर्ने पनि निर्णय गरेको छ।
सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको जग्गा व्यवस्थापनका लागि देशभरका 66 स्थानीय तहबाट अन्तिम पटक निवेदन आह्वान गरेको छ। राष्ट्रिय भूमि आयोगले साउन 4 गतेदेखि लागू हुने गरी 35 दिनभित्र सम्बन्धित स्थानीय तहका लगत संकलक मार्फत तोकिएको ढाँचामा निवेदन पेश गर्न सूचना जारी गरेको छ। आयोगका अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले आयोगले तोकेको निवेदन फारम भरेर तोकिएको अवधिभित्र बुझाउनु पर्नेछ। त्यसपछि आयोगले तथ्याङ्क सङ्कलन, प्रमाणीकरण र जग्गा व्यवस्थापनको प्रक्रिया अघि बढाउने जनाएको छ। आयोगले यसपटक देशभरका 66 स्थानीय तहलाई समेटेर सूचना जारी गरे पनि लुम्बिनी प्रदेशबाट भने बाँकेको डुडुवा गाउँपालिका मात्रै समावेश भएको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या वर्षौंदेखि जटिल रूपमा रहेको रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, नवलपरासी पश्चिम लगायतका जिल्लाका कुनै पनि स्थानीय तह भने सूचीमा परेका छैनन्। विशेष गरी रूपन्देहीमा सबैभन्दा धेरै भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको भन्दै लामो समयदेखि जग्गा व्यवस्थापनको माग उठ्दै आएको छ। विभिन्न आयोग र समितिले विगतमा लगत सङ्कलन गरे पनि प्रक्रिया पटक पटक रोकिँदा हजारौं परिवार अझै लाल पूर्जा विहीन छन्। यस्तो अवस्थामा नयाँ सूचना जारी हुँदा पनि रूपन्देहीका कुनै पनि स्थानीय तहलाई समावेश नगरिएको भन्दै स्थानीय बासिन्दाले असन्तुष्टि जनाउन थालेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको सेवा अब झन सहज र प्रविधि मैत्री बन्ने भएको छ। करिब 8 महिनाभित्र 27 लाख स्मार्ट लाइसेन्स छापाई गरेर सेवाग्राहीको हातमा पुर्याएको यातायात व्यवस्था विभागले अब लाइसेन्सका लागि आवश्यक स्वास्थ्य परीक्षण र राजस्व भुक्तानीलाई समेत पूर्ण रूपमा अनलाइन बनाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। नयाँ प्रणाली लागू भएपछि स्वास्थ्य परीक्षण गराउन यातायात कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
करिब 8 महिनाको अवधिमा 27 लाख स्मार्ट लाइसेन्स छपाई गरेर वितरण गर्न सफल भएको यातायात व्यवस्था विभागले अब आफ्नो सेवालाई थप डिजिटल र सेवामुखी बनाउने तयारी गरेको छ। विभागले लागू गरेको नयाँ लाइसेन्स प्रणाली अन्तर्गत सेवाग्राहीले राजस्व भुक्तानी अनलाइनबाटै गर्न सक्ने व्यवस्था सुरु भइसकेको छ भने अब स्वास्थ्य परीक्षण समेत अनलाइन प्रणाली मार्फत हुने तयारी भइरहेको छ। हालसम्म लाइसेन्सका लागि स्वास्थ्य परीक्षण गराउन सेवाग्राही आफै यातायात कार्यालय पुग्नुपर्ने बाध्यता थियो। तर अब नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका इजाजत प्राप्त चिकित्सकले आफ्नै क्लिनिक वा अस्पतालबाटै अनलाइन पोर्टलमा लगइन गरी सेवाग्राहीको स्वास्थ्य परीक्षण प्रतिवेदन प्रणालीमै अद्यावधि गर्न सक्नेछन्। यसका लागि विभागले साथै प्रदेशका लागि छुट्टा छुट्टै डाक्टर पोर्टल तयार गरिरहेको छ। नयाँ प्रणालीमा नागरिक एप र नागरिकताको विवरण मार्फत सेवाग्राहीको पहिचान प्रमाणीकरण हुनेछ।
पहिलो फिचर्समा अनलाइन भयो भने अब सेकेन्ड फिचर्समा हामीले डक्टरको, अब डक्टरको लागि पनि लामो लाइन हुन्छ। त्यहाँ हामीले अस्ति शुक्रबार चाहिँ पत्रचार गऱ्यौँ सम्बन्धित निकायमा। उहाँहरूले चाहिँ हामीलाई एपिआई उपलब्ध गराइदिनु भनेर हामीले पत्रचार गरेको थियौँ। एपिआई लगभग लगभग प्राप्त भइसकेको अवस्था छ र हाम्रो सिस्टम डेभलप गर्नुहुने डेभलपरहरूले त्यो अहिलेको नयाँ सिस्टममा त्यो चिकित्सकको पनि अथवा डक्टरको पनि चाहिँ एपिआई थ्रु उहाँहरूको रजिस्टरको काम भइरहेको छ। लगभग लाग्छ आज भरेसम्ममा अथवा भोलिसम्ममा यो काम सकिन्छ। त्यस पछाडि सेवाग्राहीले राजस्व तिर्नको लागि अनलाइन लाइनमा बस्नु परेन, अनलाइनबाट हुने भयो र डक्टरको हकमा पनि त्यो एपिआईबाट सम्बन्धित प्रदेश मन्त्रालयले उपलब्ध गराएको डक्टरको लिस्टबाट छाड्न मिल्छ। अब यसमा कुनै नयाँ चिज चाहिँ होइन, खालि सम्बन्धित मन्त्रालयले कुन कुन डक्टरलाई चाहिँ उहाँहरूले दिने भनेर उहाँहरूले पब्लिस गरिसक्नु भएको छ, त्यही त्यही डक्टरको नाम आउँछ। उहाँहरूले त्यो डक्टरको नाम अनलाइनबाटै चुज गर्नुहुन्छ। चुज गरेपछि उहाँले सम्बन्धित डक्टरको क्लिनिकमा अथवा कहाँ जानुपर्ने हुन्छ त्यो ठाउँमा गएर उहाँहरूले स्वास्थ्य परीक्षण गर्नुहुन्छ र त्यसमा हाम्रो एपिआईको थ्रुबाट अथवा सिस्टमबाट चाहिँ उहाँहरूले त्यसको रिपोर्ट चाहिँ यातायात कार्यालयमा पठाइदिनुहुन्छ।
यसअघि नै विभागले बायोमेट्रिक्स भेरिफिकेसन र अधिकांश भुक्तानी प्रक्रिया अनलाइनमा ल्याइसकेको छ। अब स्वास्थ्य परीक्षण सम्बन्धी पोर्टल सञ्चालनमा आएपछि कार्यालयमै पुगेर स्वास्थ्य परीक्षण गराउनु पर्ने बाध्यता हट्ने विभागको भनाइ छ। नेपाल मेडिकल काउन्सिलको सर्भरमा रहेका दर्तावाला चिकित्सकको विवरण विभागको प्रणालीसँग जोड्न आवश्यक एपीआई प्राप्त भइसकेको छ। प्रणाली पूर्ण रूपमा एकीकृत भएपछि सूचीकृत चिकित्सक पोर्टल मार्फत प्रत्यक्ष रूपमा स्वास्थ्य अवस्था प्रमाणित गर्न सक्नेछन्। यसले कागजी प्रक्रिया हटाएर सेवा छिटो, पारदर्शी र विश्वसनीय बनाउने विश्वास विभागको छ।
डाक्टरको लागि हामी सेकेन्ड फेजमा गर्ने हो। यो लगभग लगभग तयारी अन्तिम चरणमा छ। आज भोलिदेखि नै मैले भनिसकेँ, यो सुरुवात गरेपछि अब दुईटा चिजलाई मात्रै हामीले सिस्टम लागू गऱ्यौँ भने सेवाग्राहीको त भिडभाड त अब कार्यालयमा धेरै घट्ने भयो होइन। अब एउटा बायोमेट्रिक्सको लागि, अब लिखतको लागि, ट्रायलको लागि त अहिले तत्काल जानै पर्छ। त्यसपछि क्रमशः अन्य फिचर्सहरू पनि हामीले थप्दै थप्दै चाहिँ लगेर सेवाग्राहीलाई सम्पूर्ण कुरो घरबाटै अथवा उहाँलाई पाएक पर्ने ठाउँबाटै चाहिँ हामीले सेवा दिने विभागले सोच राखेको छ।
ड्राइभिङ लाइसेन्स सेवामा भइरहेको डिजिटल रूपान्तरणले सेवाग्राहीको समय, खर्च र झन्झट उल्लेख्य रूपमा घटाउने अपेक्षा गरिएको छ। स्वास्थ्य परीक्षणदेखि राजस्व भुक्तानीसम्मका प्रक्रिया अनलाइन भएपछि यातायात कार्यालयमा लामो लाइन बस्ने र पटक पटक धाउनु पर्ने अवस्था अन्त्य हुने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
देशको मुख्य प्रशासनिक केन्द्र हो सिंहदरबार। पुराना दलले सरकार चलाएको समयमा सर्वसाधारण नागरिकले सिंहदरबार छिर्न निकै कष्ट झेल्नु परेको भन्दै आलोचना हुन्थ्यो। अहिले आलोचना गर्नेहरू नै सरकारको नेतृत्वमा छन्, तर अहिले पनि अवस्था उस्तै छ। सिंहदरबार प्रवेशमा नागरिकलाई दुःख दिने मात्रै होइन, आफैले जिताएर पठाएका नेताहरूले नै फोन नउठाउँदा सर्वसाधारण भने आजित देखिएका छन्। एक रिपोर्ट।
सिंहदरबार प्रवेश गर्न नागरिकलाई समस्या भन्ने कुरा त पहिले पनि थियो, तर त यो नयाँ सरकार आइसकेपछि यहाँ नागरिकलाई सहजै रूपमा प्रवेश गर्न पाउने भनेर धेरैले आशा अपेक्षा बोकेका थिए। तर त्यही आशा र अपेक्षासँगै यस सिंहदरबारभित्र प्रवेश गर्न के साँच्चैकै नागरिकलाई सहजै छ त, या यो नागरिकले प्रवेश गर्नको लागि यहाँ पावर पहुँच र भित्र कसै चिनजानको आधारमा पास मिलाइदिएर उनीहरू प्रवेश गर्न पाइन्छ त? खास के रहेछ यहाँ आउने नागरिकसँग जो प्रवेश गर्नको लागि दिनौँ रूपमा लाइन बस्नुहुन्छ, यो लाइन बस्ने नागरिकसँग कुरा गर्छौँ।
म 11 बजे आयो, अहिले 12, 12:15 भयो हजुर। अहिलेसम्म चाहिँ भित्रबाट चाहिँ सुजम गुरुङ हुन् यहाँको मन्त्री, हामीले बनाएको मन्त्री हुन्। अहिलेसम्म पास मागेको 1.5 घन्टा भयो, मैले पनि दिएको छैनन्।
ए जानु पाएको छैन, किनभने गेट पास चाहियो अरे, मसँग गेट पास छैन। त्यही गुनासोको लागि गृह मन्त्रालयको सचिवालय जान खोजेको, गेट पास चाहियो, गेट पास छैन। ओइ गेट पासको लागि अब सबैले जान पाउँदैन, गेट पास अब कहाँ पाउँछ, गेट पास भएको मात्रै पाउँछ अरे भन्छ। यो विषयमा अब भन्छ, अब के गर्नुपर्ने हामीलाई त्यति थाहा पनि छैन होइन, सजिलो गरिदिए हुन्थ्यो।
यहाँ अब खोइ आज फर्स्टचोटि म आएको हो। यहाँ पास लिएर अब छिर्न दिँदैन, पास चाहिन्छ नै भन्नुभएको छ। अब पास लिन त मान्छेलाई भइरहेको छु हामीहरू। अहिले त गाह्रै नै छ, अहिलेको अवस्थामा अहिले गाह्रो नै छ। पासको लागि अहिले त्यो नागरिकता चाहियो हजुर। अब भित्र अब त्यो त हामीहरूलाई थाहा भएन, तर भित्र भएको मान्छेहरूलाई अब कुनै नेताहरू कसको जसको त्यो छिमेकी होला, नातागण होला, त्यसलाई अलि सहज होला। हामीहरूलाई त कोही छैन होइन। यही कामको लागि आएको छु, स्वास्थ्य मन्त्रीहरूसँग भेट्ने हो, अलि सहज पाऊ भनेर आशा र विश्वास लिएर आएको छु।
अब चिठी आएछ भनेर यो चाहिँ किन रोक्नु पर्यो? माइती घर मल्लामा बसेको गृहमन्त्रीज्यूले किन यस्तो व्यवस्था बनाउनु भएछ? यो चाहिँ धेरै दुखदायी कुरा हो पीडितहरूको लागि। अल्पत्र परेका मान्छेलाई त त्यतिकै जान दिनु पर्थ्यो, उसको गुनासो सुनिदिनु पर्थ्यो। तर गुनासो सुनेर पनि यस्तो गर्दो रहेछ यो सरकारले भनेर हामीलाई विश्वास थिएन अघि। चाहिँ अहिले चाहिँ जुन दुःखको अनुभूति भइरहेछ हामीलाई कि एउटा गृह जस्तो मान्छे भेटेर पनि यति दिनसम्म बसिराख्नु, यो चाहिँ कुर्सीको सरासर दुरुपयोग हो। न्यायको लागि लज्जास्पद कुरा म देखिरहेछु। रवि लामिछानेज्यूलाई भेट्नको लागि मैले पटक पटक पार्टी कार्यालय पनि गएँ, तर त्यो मान्छे पहिला कति भेट थियो, गुनासो सुन्थ्यो, तर हिजो आज कहाँ हराइहाल्यो भनेर त त्यो थाहा भएन। न त भेट हुन्छ, न त भेट गर्न आउँछ उनीहरू। माइती घर मण्डलामा बसेको यति दिन भइसक्यो, तर अहिलेसम्म केही गरेको छैन यो सरकारले।
यहाँ अझ त फोन गर्दा गर्दै यहाँ लाइन बस्दा बस्दै पनि भित्र प्रवेश निषेध अवस्था भइसकेपछि उनीहरूले त भित्र जान पास त पाएनन्, फोन पनि उठ्दै उठेन भनेर यहाँ निराश भएर फर्किनेको अवस्था पनि त्यस्तै देखिन्छ।
अनि त्यहाँबाट मैले बोलाएर झुकिएको झुके गरेर हेर्नुहोस्, अहिले 50 चोटि आएँ होला, तर मलाई पास दिएको छैनन्। भित्रबाट गृहमन्त्री भनेको आफ्नै मान्छे हुन्, तर आफ्नो मान्छेले पनि धोका दिए। अब सर अब घरतिर लाग्छु, निराशा फर्किने अवस्था भयो, पास पाइनँ। अब पछि पछि अब के के गर्दै जाउँला। अब यिनीहरूलाई चाहिँ गृहमन्त्री चाहिँ निक्लेन जस्तो छ।
यो सिंहदरबार प्रवेश गर्नको लागि यहाँ विभिन्न राजनीतिक पावर, पहुँच र भित्र कर्मचारीको सेटिङमा पनि प्रवेश गर्ने अवस्था देखिन्छ। हुन त यो सिंहदरबारमा प्रवेश गर्नको लागि नागरिकले सहजै रूपमा प्रवेश गर्न पाउने हो, तर त यहाँ के छ भने भित्र पास मिलाउनु पर्छ, जुन यहाँबाट फोन गर्नुपर्छ, फोन बेलामा उठ्दैन र त्यो नागरिकको समस्या सम्बन्धित ठाउँसम्म पुग्ने अवस्था पनि छैन। र यस्ता यस्ता समस्या त विभिन्न क्षमता र राजनीतिक आँट र पावरका पहुँचमा जानेहरू त सहजै रूपमा गइहाल्छन् भने यहाँ निम्न वर्ग जो आफ्नो गुनासो सुनाउनको लागि जान सक्ने वातावरण भने यहाँ देखिँदैन। र यस्ता खालका समस्या अझै पनि कहिलेसम्म झेल्नुपर्ने हो र नयाँ सरकार आइसकेपछि नागरिकले केही परिवर्तन हुन्छ कि भित्र सेवा भित्र जानको लागि सहज वातावरण हुन्छ कि भन्ने अपेक्षा पनि थियो, तर यो समय अवस्था र माहौल नमिल्दा यहाँ नागरिकहरू चिन्तित पनि बन्दै गरेका छन् र अब यस्ता समस्याहरू झेल्न नपरुन् भन्दै आम नागरिकको चासोको विषय पनि बनिरहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विश्व, काठमाडौँ।
विद्यालय भनेको ज्ञानको मन्दिर कि विद्यार्थी असुरक्षित हुने ठाउँ? शिक्षकमाथि भरोसा गर्ने छात्राहरू नै यौन दुर्व्यवहारको शिकार भए भने त्यसको जिम्मेवार को? मोरङको चर्चित सुकुना माध्यमिक विद्यालयमा छात्रामाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा दुई शिक्षक र एक सवारी चालक पक्राउ परेका छन्। सामाजिक सञ्जालमा पीडितहरूको अडियो र गुनासो सार्वजनिक भएपछि प्रहरी एक्सनमा उत्रिएको। आखिर स्कुलभित्र के भइरहेको थियो? एक रिपोर्ट।
विद्यार्थीले गुरुबाट शिक्षा खोजे, तर आरोप छ उनीहरूले सम्मान होइन दुर्व्यवहार पाए। अडियो बाहिरिएपछि मात्र किन जाग्यो राज्य? विद्यालयभित्र यति गम्भीर आरोप उठ्दा व्यवस्थापन किन मौन? अहिले यही प्रश्नले सुकुना माध्यमिक विद्यालयलाई घेरेको छ। मोरङको सुन्दर हरेचा 10 स्थित सुकुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा दुई शिक्षक र एक सवारी चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विद्यालयका शिक्षक अविरल मास्के, किशोरलाल गच्छदार र विद्यालयका सवारी चालक प्रदीप भट्टराई रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार प्रारम्भिक अनुसन्धानमा विद्यार्थीहरूलाई परीक्षामा पास गराइदिने प्रलोभन देखाउने, सामाजिक सञ्जाल मार्फत पटक पटक व्यक्तिगत तथा अशोभनीय सन्देश पठाउने, भेट्न दबाब दिने र अमर्यादित व्यवहार गरेको देखिएको छ। सबैभन्दा गम्भीर आरोप भने शिक्षक अविरल मास्केमाथि लागेको छ। पीडित छात्राहरूका अनुसार उनले मेसेन्जर मार्फत अश्लील सन्देश पठाउने, भेट्न बोलाउने, शरीरका अङ्ग देखाउन आग्रह गर्ने तथा व्यक्तिगत सम्बन्ध बनाउन दबाब दिने गरेका थिए। केही पूर्व विद्यार्थीहरूले पनि सामाजिक सञ्जाल मार्फत आफूहरूले वर्षौं अघि भोगेको मानसिक र यौनजन्य उत्पीडन सार्वजनिक गरेका छन्। पीडितहरूको अडियो सार्वजनिक भएसँगै घटनाले नयाँ मोड लियो। अडियोमा छात्राहरूले शिक्षकबाट अश्लील व्यवहार, अनावश्यक स्पर्श, अपाच्य शब्द प्रयोग गरी सम्बोधन तथा विरोध गर्दा पनि विद्यालय प्रशासनले गम्भीर रूपमा नलिएको आरोप लगाएका छन्। केही पूर्व विद्यार्थीहरूले आफूहरूले त्यति बेला उजुरी गर्दा समेत अबदेखि झापड हानिदिनु भन्ने सामान्य प्रतिक्रिया मात्रै पाएको दावी गरेका छन्। घटना सार्वजनिक भएसँगै विद्यार्थीहरू आन्दोलनको तयारीमा थिए, तर प्रदर्शन सुरु हुनुअघि नै प्रहरीले सोमबार बिहान तीनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार अनुसन्धान जारी छ र अन्य व्यक्तिको संलग्नता पुष्टि भए कानून बमोजिम कारबाही गरिनेछ। घटनापछि सुन्दर हरेचा नगरपालिकाले पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नगरपालिकाले विद्यालयलाई आरोपित शिक्षक तथा कर्मचारीलाई तत्काल निलम्बन गरी निष्पक्ष छानबिन गर्न निर्देशन नै दिएको छ। त्यसपछि विद्यालय व्यवस्थापन समितिले अनुसन्धान नसकिँदासम्म आरोपितहरूलाई निलम्बन गर्ने निर्णय गरेको छ। यस घटनाले कोशी प्रदेशकै उत्कृष्ट सामुदायिक विद्यालयमध्ये एक मानिने सुकुना विद्यालयको प्रतिष्ठामाथि गम्भीर प्रश्न उठाएको छ। विद्यालयभित्र विद्यार्थीको सुरक्षा, उजुरी संयन्त्रको प्रभावकारिता र विद्यालयभित्र विद्यार्थीको सुरक्षा, उजुरी संयन्त्रको प्रभावकारिता र शिक्षकमाथिको निगरानीबारे अहिले व्यापक बहस सुरु भएको छ। विद्यालय विद्यार्थीका लागि सबैभन्दा सुरक्षित स्थान हुनुपर्छ।
तर त्यही विद्यालयभित्र शिक्षकमाथि यौन दुर्व्यवहारको आरोप लाग्नु केवल एउटा आपराधिक घटना मात्र होइन, शिक्षा प्रणालीमाथिको गम्भीर प्रश्न पनि हो। अहिले 3 जना पक्राउ परेका छन् र अनुसन्धान जारी छ। आरोप अदालतबाट प्रमाणित हुन बाँकी छ। तर पीडितको आवाजलाई गम्भीर रूपमा सुन्ने, निष्पक्ष छानबिन गर्ने र दोषी प्रमाणित भए कानुन अनुसार कडा कारबाही गर्ने दायित्व अब सम्बन्धित निकायमाथि छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
गर्मीयाममा सबैभन्दा धेरै मानिसलाई सताउने रोग हो डेङ्गु। यो रोग हेर्दा सामान्य लागे पनि वर्षेनी सयौं मानिसले प्रताडना भोग्ने गरेका छन्। बाढी र निरन्तरको वर्षासँगै सरसफाइमा कमी लगायतका कारणले डेङ्गु संक्रमण बढ्ने सङ्केत देखिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष संक्रमण कम देखिएको भए पनि वर्षाका बेला बढ्न सक्ने अनुमान चिकित्सकहरूले गरेका छन्। एक रिपोर्ट।
एकातिर गर्मीको मौसम अनि अर्कोतिर बर्खाको झरीले जताततै लामखुट्टेले मानिसहरूलाई सताइरहेको छ। यो एक प्रकारको प्रमुख मौसमी स्वास्थ्य चुनौती भएकाले यसले हरेक वर्ष हजारौं परिवारलाई असर समेत पार्ने गरेको छ। मनसुनी वर्षाले गर्मीबाट राहत दिने भए पनि लामखुट्टेबाट हुने रोगहरू द्रुत रूपमा फैलिने उत्तम वातावरण पनि सिर्जना हुने चिकित्सकहरू बताउँछन्। स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टचनले डेङ्गु फैलाउने लामखुट्टे गर्मी मौसममा देखा पर्ने भएकाले सतर्क हुनुपर्ने बताउँछन्। उनले लामखुट्टेले टोकिसकेपछिको उपचारमा ध्यान नदिएर यसलाई टोक्नै नदिन विभिन्न विकल्प अपनाउन सकिने बताएका छन्।
डेङ्गु लाग्नुभन्दा पहिला नै यसलाई चाहिँ हामीले रोकथाम गर्ने कुरामा लाग्नुपर्छ। यसमा हामी सबै नेपाली नागरिकहरू र चाहिँ स्वास्थ्यका जति पनि निकायहरू छ र जति पनि हाम्रा चाहिँ यसमा चाहिँ कसो भने समुदायहरू छ, सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू छ। र यसको चाहिँ कसो भनेपछि स्रोतमा यो मच्छरको जुन विकास हुन्छ त्यो स्रोतमै हामीले चाहिँ यसलाई निराकरण गर्नुपर्ने कुराहरू हुन्छ। अनि अर्को कुरा तपाईँको चाहिँ विभिन्न चाहिँ सरकारी कार्यालयहरू भनौँ या चाहिँ विभिन्न चाहिँ कार्यालयहरूमा जहाँ चाहिँ यो तपाईँको चाहिँ फालेका टायरहरू यतिकै राख्नु भएको छ भने त्यहाँ पनि तपाईँको त्यसमा उनले वासस्थानको रूपमा चाहिँ त्यहाँ मच्छर चाहिँ वृद्धि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूमा हामीले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। ती कुराहरूमा हेरेर त्यहाँ मच्छरको तपाईँको चाहिँ लार्भा त्यहाँ विकास भएको छ कि छैन भनेर हामीले आँखाले हेरेर चाहिँ यदि छ भने त्यस्तालाई चाहिँ हामीले चाहिँ नष्ट गर्नुपर्ने हुन्छ।
त्यस्तै उनले लामखुट्टे अन्य भेगहरूभन्दा पछिल्लो केही वर्ष यता तराई क्षेत्रहरूमा व्यापक रूपमा फैलिन थालेको बताएका छन्। उनले यो विशेष गरी बढी जनसङ्ख्याको चाप भएको क्षेत्रहरूमा फैलिने भएकाले यसबाट बच्न सबैभन्दा धेरै सरसफाइमा नै ध्यान दिनुपर्ने उल्लेख गरेका छन्।
नेपालको विशेष गरी चाहिँ गर्मी हुने ठाउँ र चाहिँ तराईका भेगहरूमा बढी चाहिँ ठुला ठुला सहरहरूमा जनघनत्व बढी भएको ठाउँहरूमा जहाँ चाहिँ पानीको चाहिँ सङ्कलन भएर या चाहिँ विभिन्न खालका जनघनत्वको चाहिँ बढी समस्याहरू, पानीको समस्या हुने ठाउँहरूमा पनि बढी यो देखिन्छ। र पहाडमा पनि विशेष गरी चाहिँ अलिकति जहाँ चाहिँ जनघनत्व बढी भएका छ, नयाँ सहरीकरणको हिसाबले चाहिँ नयाँ नयाँ सहरहरू जहाँ विकास भइरहेछ त्यहाँ पनि यो डेङ्गुको समस्याहरू देखा पर्ने गरेको छ।
यसअघिका वर्षहरूमा यो रोगले धेरै ठूलो मात्रामा असर गरे पनि अहिलेसम्मको तथ्याङ्क हेर्दा त्यति ठूलो असर भने नपुर्याएको डाक्टर भट्टचनले बताएका छन्। रोग फैलिनुको मुख्य कारण भनेको जमेको पानीमा लामखुट्टेको द्रुत जीवनचक्र रहेको देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
पोखरा महानगरपालिका वडा नम्बर 15 र 17 को बीच भागमा सेती नदी थुनिँदा नदीको सतह बढेको छ। हिउँदको समयमा सुक्खा पहिरो गएपछि नदी थुनिएको थियो। यसरी हिउँदमा बेवास्ता गर्दा बर्खामा त्यसले ठूलो जोखिम निम्त्याउने देखिएको छ। सेती थुनिएर जलाशय बनेकाले सम्भावित विपद जोखिमप्रति स्थानीयलाई सचेत र सुरक्षित रहन सम्बन्धित निकायले आग्रह गरेको छ। थुनिएको नदी एक्कासी खुल्दा वा जलाशय आसपासका दायाँ बायाँमा जमिन भाँचिँदा ठूलो क्षति हुन सक्ने सम्भावना देखिएको भन्दै स्थानीय भने त्रसित बनेका छन्। एक रिपोर्ट।
कास्की स्थित पोखरा बजारको बीच भाग भएर बहने सेती नदी थुनिएको 4 दिन बितिसक्दा पनि अवस्था उस्तै छ। पोखरा महानगरपालिका वडा नम्बर 15 र 17 को सिमानामा पर्ने रातो पहिरे क्षेत्रमा गत वैशाखमा आएको सुक्खा पहिरोले सेती बहने सतहको बाटोमा अवरोध भएपछि करिब 35-40 मिटर माथिबाट पानी बगिरहेको छ। पानी थुनिएसँगै पहिरो खसेको स्थानबाट माटो खस्ने क्रम जारी रहेको स्थानीयको भनाइ छ।
सम्भावित विपद जोखिमलाई ध्यानमा राख्दै पोखरा महानगरपालिकाले नदी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महानगरपालिकाका अनुसार थुनिएको नदी एक्कासी खुलेमा वा जलसाय वरपरका दायाँ बायाँका जमिन भाँसिएमा ठूलो धनजनको क्षति हुन सक्ने जोखिम रहेको छ। त्यसैले रातो पहिरो, महता गौडा, लामातार, दोबिला लगायत सेती नदी किनारमा बस्तीमा बसोबास गर्ने नागरिकलाई सुरक्षित रहन, आधिकारिक सूचना पालना गर्न र सतर्कता अपनाउन अनुरोध गरिएको छ। वडा नम्बर 17 का वडा सदस्य शिवराम भण्डारीले यस क्षेत्रमा विगतदेखि नै बेला बेलामा सुक्खा पहिरो जाने र त्यसले सेती नदीको प्राकृतिक बहावमा अवरोध पुर्याउने गरेको बताए। साथै रातो पहिरो, लामातार, दोबिल्ला लगायत सेती तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई विशेष सावधानी अपनाउन उनको आग्रह छ।
पुलको मुनि पनि सानो ठाउँबाट पानी पास भएर गएको छ। यहाँ पनि पत्थर एउटा पहिला 2 वर्ष अगाडि खसेर त्यसले ब्लक गरेको छ। त्यहाँ माथिबाट आएको चाहिँ यहाँबाट छिर्ने ठाउँ पनि साँगुरो छ, त्यस्तै साँगुरो छ। तसर्थ त्यसको इफेक्ट यहाँ पनि पर्न सक्ने सम्भावना एकदम प्रबल छ। त्यो भएको हुनाले यो नदीलाई आफ्नो धारमै हिँड्न बनाउन पर्ने हामी सबै लाग्नुपर्ने छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई मिलेर यो अनुसारले यसलाई नदीको धार फर्काउने काम गरिएन भने जोखिमको सम्भावना असाध्यै बढी नै देखिन्छ।
यता स्थानीयवासीले पनि थुनिएको नदीलाई यथाशीघ्र प्राकृतिक बहावमा फर्काउन सम्बन्धित निकाय, प्राविधिक विज्ञ तथा सरोकारवाला बीच समन्वय गरी प्रभावकारी जोखिम न्यूनीकरणका लागि उपाय अवलम्बन गर्नुपर्ने माग गरेका छन्। स्थानीय हरिहर भण्डारीका अनुसार थुनिएको पानी एक्कासी खुलेमा तल्लो तटीय क्षेत्रमा रहेका बस्तीहरू प्रत्यक्ष जोखिममा पर्न सक्ने भएकाले नदीलाई छिटोभन्दा छिटो पुरानै प्राकृतिक बहावमा फर्काउन सम्बन्धित निकायले पहल गर्न आवश्यक रहेको बताए।
त्योभन्दा पहिला पनि यो अमिलतेरा क्षेत्रको ठुलो भाग पहिरो गएको अवस्था थियो र त्यसपछि माथि उपल्लो रातो पहिराको जहाँ पानी निस्केको छ त्यो हरिहरको क्षेत्रको भाग खसेको अवस्था छ र त्यहाँको अहिलेको अवस्था देख्दाखेरि त्यहाँ पानी तालिएर त्यो तालिएको फुट्यो भने अर्को यो तल्लो क्षेत्रलाई ठुलो असर पार्ने देखिन्छ। र ढुङ्गेसाउ मुनि पनि अहिले जमिन लच्केर त्यो ठुला ठुला खसेका पत्थरहरू लच्केर पानी रोकिरहेको अवस्था छ।
सेती नदी थुनिएको फोटो र भिडियो मिडिया र सामाजिक सञ्जालमा आएपछि मात्र कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ आइतबार दलबलसहित अवलोकन एवं निरीक्षणमा पुगेका थिए। घटनास्थल जिल्ला प्रशासन कार्यालय कास्कीबाट मात्र 4 किलोमिटर दूरीमा छ। यता पोखरा महानगरपालिकाले सेती नदी आसपासका बासिन्दालाई अफवाहमा विश्वास नगर्न, आधिकारिक सूचना र सुरक्षा निकायको निर्देशन पालना गर्न तथा कुनै असामान्य अवस्था देखिएमा तत्काल सम्बन्धित निकायलाई जानकारी गराउन अनुरोध गरेको छ। ग्लोबल टेलिभिजनका लागि कास्कीबाट सहकर्मी मदन गिरीको रिपोर्ट।
अब इकोनोमिक न्युज। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा आज पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउने बताएका हुन्। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति भन्दा पनि सम्बन्धित निकायबाट सुधारको काम सरकारको प्राथमिकता भएको प्रधानमन्त्री शाहले बताएका छन्। शेयर बजार उकास्न प्रधानमन्त्री शाहलाई लगानीकर्ताले मार्जिन लेन्डिङदेखि कर सुधारका सुझाव दिएका थिए। शेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एवं नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रियराज रेग्मीले प्रधानमन्त्री पुँजी बजार र धितोपत्र व्यवसायका समस्या सुधारमा क्रियाशील भएको बताएका छन्।
राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो।
प्रधानमन्त्रीसँगको छलफलमा लगानीकर्ताको मनोबल उकास्ने, बजार आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र बैंकले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएका छन्। नेपालको पुँजी बजारको दीर्घकालीन विकासका लागि सेयर बजारका सरोकारवालाले उठाउँदै आएका विभिन्न सुझावहरू कार्यान्वयन गर्न सरकार सकारात्मक रहेको समेत प्रधानमन्त्री शाहले बताएका छन्। संस्थागत लगानीकर्ता बढाउनेदेखि नेपाल स्टक एक्सचेन्ज नेप्सेको रणनैतिक साझेदार सहित पुनर्संरचना, प्राथमिक निष्कासन प्रणाली सुधार, दोस्रो बजारमा तरलता वृद्धि तथा कर प्रणाली पुनरावलोकनसम्मका विषयमा विशेष ध्यान दिइने प्रधानमन्त्री शाहले प्रतिबद्धता जनाएका छन्। अब इन्टरनेसनल न्युज। कक्रोच जनता पार्टी सीजेपीको आयोजनामा भएको प्रदर्शनका क्रममा सोमबार युवाहरू भारतीय संसद परिसरसम्म पुगेका छन्। उनीहरूले प्रदर्शनका क्रममा आफ्ना नेता अभिजित दीपकेलाई दिल्ली प्रहरीले नियन्त्रणमा लिएको दावी गरेका छन्। सोमबार सीजेपी समर्थकहरू संसद भवन नजिक पुगेपछि केही प्रदर्शनकारीले संसद परिसरमा प्रवेश गर्ने प्रयास गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो।
मध्यपूर्वमा बढ्दो तनावले अहिले विश्वको ध्यान फेरि एकपटक इरान र अमेरिकातर्फ तानिएको छ। लगातार सैन्य कारबाही, समुद्री मार्गमा हुने आक्रमण, आणविक पूर्वाधार भएको दावी र खाडी क्षेत्रमा फैलिएको असुरक्षाले युद्ध थप जटिल बन्दै गएको सङ्केत देखिएको छ। पछिल्ला घटनाक्रमले क्षेत्रीय सुरक्षा मात्रै होइन, विश्व व्यापार, ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय कूटनीतिमै गम्भीर प्रभाव पार्ने चिन्ता बढाएको छ। एक रिपोर्ट।
इराकमा शनिबार भएको सैन्य कारबाहीमा एक अमेरिकी सैनिकको मृत्यु भएपछि इरानसँगको जारी द्वन्द्वमा ज्यान गुमाउने अमेरिकी सैनिकको संख्या 17 पुगेको अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जनाएको छ। यसैबीच 400 भन्दा बढी अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकाले इरानमाथि लगातार नवौं रात पनि हवाई आक्रमण जारी राखेको छ। सेन्टकमका अनुसार यसपटक इरानी सैन्य कमान्ड केन्द्र, हवाई प्रतिरक्षा प्रणाली, तटीय निगरानी स्थल, मिसाइल तथा ड्रोन प्रक्षेपण केन्द्र र संचार सञ्जाललाई लक्षित गरिएको थियो। अमेरिकाले यी कारवाही हर्मुजको जलमार्ग हुँदै सञ्चालन हुने अन्तर्राष्ट्रिय जल यातायातलाई सुरक्षित बनाउने उद्देश्यले गरिएको दावी गरेको छ। यसैबीच पेन्टागनले जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा भएको आक्रमणमा संलग्न रहेको विश्वास गरिएको इरानी रिभोल्युसनरी गार्डसँग सम्बन्धित संरचनामाथि पनि आक्रमण गरिएको जनाएको छ। उक्त आक्रमणमा कम्तीमा 2 अमेरिकी सैनिक मारिएका थिए भने बेपत्ता भएका अर्का सैनिकको खोजीका क्रममा अज्ञात मानव अवशेष फेला परेको सेन्टकमले जानकारी दिएको छ। खाडी क्षेत्रमा समुद्री सुरक्षा अवस्था पनि थप चुनौतीपूर्ण बनेको छ। बेलायती सेनाले हर्मुजको जलमार्गमा एउटा जहाज अज्ञात प्रक्षेपणबाट आक्रमणमा परेको जनाएको छ। आग लागेपछि चालक दललाई सुरक्षित उद्धार गरिएको भए पनि जहाज अझै समुद्रमै अलपत्र रहेको बताइएको छ। यता इरानको रिभोल्युसनरी गार्डले अर्को एक तेल ट्याङ्करलाई पनि नियन्त्रणमा लिएको दावी गरेको छ। यद्यपि यो दावी स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। इरानको दक्षिणी बन्दरगाह सहर बुसेहरमा रहेका विभिन्न स्थानमा अमेरिकी आक्रमण भएको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। यही क्षेत्रमा इरानको एक मात्र नागरिक प्रयोजनको आणविक विद्युत केन्द्र रहेको छ। साथै निर्माणाधीन डर्कोभिन आणविक ऊर्जा केन्द्र पनि आक्रमणको निशानामा परेको इरानी अधिकारीहरूको दावी छ। यद्यपि संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायले उक्त केन्द्रमा कुनै आणविक सामग्री भण्डारण नगरिएकाले रेडियोधर्मी जोखिम नरहेको जनाएको छ। उता बहराइनको राजधानी मनामामा हवाई आक्रमणको साइरनसँगै विस्फोटका आवाज सुनिएका छन्। त्यस्तै कुवैती सेनाले इरानबाट आएको भनिएको ड्रोन आक्रमणलाई आफ्नो हवाई प्रतिरक्षा प्रणालीले निष्क्रिय पारेको जनाएको छ। इरानले भने कुवैत स्थित अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको दावी गरेको छ। लगातार बढ्दो सैन्य गतिविधि, समुद्री मार्गमा असुरक्षा र आणविक पूर्वाधारसम्म पुगेका आक्रमणका दावीले मध्यपूर्वको अवस्था थप संवेदनशील बनेको छ।
कूटनीतिक प्रयास कमजोर बन्दै जाँदा यो द्वन्द्व अझ व्यापक बन्ने जोखिम बढेको भन्दै अन्तर्राष्ट्रिय समुदायले संयम र संवाद मार्फत समाधान खोज्न आग्रह गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप फुटबल 2026 को उपाधि स्पेनले जितेको छ। साबिक विजेता अर्जेन्टिनालाई हराउँदै स्पेनले फिफा विश्वकप 2026 को उपाधि जितेको हो। अमेरिकाको न्युयोर्क स्थित न्युजर्सी स्टेडियममा आज बिहान भएको फाइनल खेलमा अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै स्पेनले 16 वर्षपछि विश्वकपको उपाधि जितेको हो। स्पेनलाई उपाधि जिताउन फेरान टोरेसले गरेको एकमात्र गोल नै पर्याप्त बन्यो। टोरेसले खेलको 106औं मिनेटमा स्पेनका लागि गोल गर्दै अग्रता दिलाएका थिए। टोरेसले पेनाल्टी बक्सभित्र बाउन्स भइरहेको बललाई आफ्नो देब्रे खुट्टाले प्रहार गर्दै क्रसबारको ठिक मुनिबाट जाली चुमाएका थिए। निर्धारित 90 मिनेटमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा ढकेलिएको थियो। निर्धारित समयको अन्तिम समयमा एन्जो फर्नान्डेजले दोहोरो पहेँलो कार्ड पाउँदै मैदान बाहिरिएपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित भएको थियो। स्पेनले खेलको अधिकांश समय अर्जेन्टिनालाई दबावमा राख्यो। स्पेनले सन् 2010मा पछिल्लो पटक विश्वकपको उपाधि जितेको थियो। स्पेनले यस प्रतियोगिताका 8 खेलहरूमा मात्र 1 गोल बेहोर्यो, जुन कुनै पनि च्याम्पियन टोलीले सबैभन्दा कम गोल खाएको नयाँ विश्व कीर्तिमान कायम गरेको छ। स्पेन अहिले आफ्ना पछिल्ला 38 खेलहरूमा अपराजित रहेको छ, जसमा 29 जित र 9 बराबरी भएका छन्। यो कुनै पनि युरोपेली टोलीले बनाएको इतिहासकै सबैभन्दा लामो अपराजित यात्रा हो। यसअघि इटालीले अक्टोबर 2018 देखि सेप्टेम्बर 2021 सम्म 37 खेलहरूमा 28 जित 9 बराबरीको कीर्तिमान बनाएको थियो। पछिल्लो 2 वर्षभन्दा बढी समयदेखि स्पेनलाई कुनै पनि टोलीले हराउन सकेको छैन। फाइनलमा पराजित भएसँगै लगातार विश्वकपको उपाधि जित्ने अवसरबाट अर्जेन्टिना वञ्चित भएको छ। अर्जेन्टिनाले सन् 2022 को विश्वकपको उपाधि जितेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेस भित्रको विवाद झनै चर्किँदो। संस्थापन र इतर पक्ष समानान्तर गतिविधिमा 15औं महाधिवेशनसम्म असन्तुष्ट पक्ष पनि सँगै हुने उपसभापति शर्माको दावी।
सार्वजनिक बिदा घटाउन सचिव स्तरीय अध्ययन कार्यदल गठन। 15 दिनभित्र गृह मन्त्रालयमा अध्ययन प्रतिवेदन बुझाउनु पर्ने कार्यादेश।
सवारी लाइसेन्स लिन मान्यता प्राप्त चिकित्सकसँग स्वास्थ्य परीक्षण गर्न सरकारी सर्कुलर। सीमित समूहको सिन्डिकेट तोड्ने र सेवाग्राहीलाई सहज हुने ठहर।
भारतको नयाँ दिल्लीमा कक्रोच जनता पार्टीको प्रदर्शन। युवाहरूको संसद परिसरमा प्रवेश गर्ने प्रयास। प्रदर्शनकारीलाई रोक्न प्रहरीद्वारा अश्रु ग्यास प्रहार।
र फिफा विश्वकप फुटबल 2026 को उपाधि स्पेनलाई। फाइनलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै 16 वर्षपछि विश्वकपको उपाधिमाथि कब्जा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।